सुरु भइसक्यो। We're heading to Lidcombe Station all the way to Nepathya concert.
Oh my God,
And I think we're going to
Hi friends, welcome back to my channel. अनि यस तपाईँहरूले अघि नै हाम्रो लिम्बू प्रोग्रामको भिडियो हेरिसक्नुभयो। अनि अहिले चाहिँ हाम्रो इभिनिङ टाइम हो। अनि अहिले चाहिँ हामी इभिनिङमा चाहिँ अब नेपथ्यको कन्सर्टतिर जाँदैछौँ। अघि भनिसकेको थिएँ मैले तपाईँलाई। अनि हामी पाँचजना ग्रुप छौँ, एकजना पनि थियो तर एकजना आउनु भएन। सो अहिले हामी पाँचजना छौँ, दुईजना स्टिल आउनु बाँकी छ, ऊ दुईजना पछाडि आउँदैछ। जहिले सुरु जहिले बिस्तारै उयो लास्ट
माइकल ज्याक्सनलाई देखाऊ।
अनि त्यसपछि हाम्रो सुशीला दी,
माइकल ज्याक्सन।
मुनवाक, मेरो मुनवाक त्यस्तै हो है। ला युट्युबभरि छाउँदै।
माथि बसौँ न।
राम्रो खिचिन्छ।
आउनु म छु नि।
अनि हामीले गर्दा यस्तो भयो भने यस्तो हुन्छ। योभन्दा त्यो
अलिकति राम्रै हुन्छ होला हौ त्योभन्दा त। कि सुरु गर्ने हो?
के फेरि
गाउनु? सो हामी यहाँ अलमोस्ट पुग्न आँटिसक्यौँ। अनि टन्न नेपालीहरू देखिन्छ त, अभियसली टन्न देखिहालिन्छ नि। सो हाम्रो दिदी यहाँ हुनुहुन्छ। सो मैले लास्ट टाइम मेरो भिडियोमा जुन भनेको थिएँ नि, म एउटा ट्राभल गरेर कहाँ हरायो हरायो भनेको मैले थाहा पाएँ आज भर्खर। त्यही सेम लाइक सेम वे थियो क्या। अनि मिल्सन पोइन्टमा रहेछ, मलाई तर कमेन्टमा कतिले भनिसक्नु भएको छ, मैले त्यति लाइक शङ्का त गरिसकेँ तर स्योर चाहिँ भएको थिएन क्या। अनि आज फेरि त्यही रिक्याप भयो। सो यस अहिले यहाँ 8 बजे एक्ज्याक्ट टाइम कति भयो अहिले? 8, 8:13, 14। स्टिल यस्तो उज्यालो छैन। सुरु भएको छैन क्या, मान्छे त बाहिरै छ त नि। माथि नै पो हुन्छ। लाइन त भर्खरै खोलेको छ नि त गेट त नि। ठिक टाइममा हामी छौँ हामी। त्यसो तरकारी हुँदैन त आजकल त पुरा। भाइ भाइ पनि भन्नु भएन साथी। खै टिकट पछाडिको त गयो नि आएन।
त्यसले कसलाई भन्दैछ?
भएको हो। फोटो खिचेर मेरो दाजु ग्यालरी भरिदिनु भयो।
दिन थालेको छ आजकल त।
फोटो भनेर पोज दिइरहेको।
Reserved seating. Anyone with reserved seating?
कता लिएर आइज?
अब त्यो लाइन बल्ल आउनु आँटेको छ है।
यता नपाउला नि त। कता लिएर आइज? ठिक छ।
ओ my goodness.
तर योभन्दा खतरा रोलर हानेर आयो।
फोटो त देखाइदिइसकेको थियो।
ए ला सरी, म त अन्धी भएर। मलाई नछोड। अब कता बस्ने हो?
मान्छे टाउको मात्रै हेर्नु पर्ला जस्तो।
अब यहाँबाट त।
झन्डै 11 वर्ष अगाडि चाहिँ यही तपाईँको सहरमा आएर हामी नेपथ्यले पहिलो कार्यक्रम गरेका थियौँ। मैले ती दिनमा थोरै नेपालीहरू थिए भने अहिले धेरै भएको छ। तपाईँहरू धेरै मिलेर बस्नुहोला। दुःख सुख जस्तै भए पनि, जे भए पनि आफ्नो तरिकाले बाँच्ने कोसिस गर्नुहोला। दुःख भयो भन्दामा नआत्तिनु होला, सुख भयो भन्दैमा नमात्तिनु होला। र तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हुन्छ, हाम्रो नेपालीलाई इमान भएको गोर्खाली, इमान भएको नेपाली भनेर चिनिन्छन् संसारमा। हामी कर्मलाई हाम्रो धर्म मान्छौँ। त्यो भएर यो पुर्खाले आर्जेको यो इमान्दारीको कुरालाई बचाएर राखिदिनु होला। यहाँ तपाईँहरू आउनुभयो त यहाँ सिकेको सिपले यहाँ भए देश बनाउने विचार गर्नुहोला। घरमा तपाईँलाई स्वागत छ। हाम्रो मादल कस्तो छ? दर्शकवृन्द, हाम्रो मादल चाहिँ मिठो छ, राम्रो छ, तर यो अहिलेसम्म परिष्कृत भइसकेको छैन, वैज्ञानिकरण भइसकेको छैन। त्यो भएर सङ्गीत पढ्नु भएका भाइ बहिनीहरूले, विद्यार्थीहरूले यो हाम्रो मादललाई वैज्ञानिकरण गरेर विश्वको मान्छेहरूले बजाउने बनाऊ। अरूले त भनिदिने मात्रै हुन्, राम्रो छ नराम्रो छ हेर्ने मात्रै। हाम्रो कुरा हामीले बनाउनु पर्छ। र तपाईँहरू सहरमा, सुन्दर सहरमा, असाध्यै राम्रो सहरमा आइपुग्नु भएको छ। त्यो भएर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँबाट नेपाल घुम्नलाई आफ्नो साथीहरूलाई लिएर जाउँ। यहाँका मान्छेहरूका धर्म, संस्कृति र संस्कारलाई इज्जत गर्नु दिउँ। हामीले उनका कुरालाई इज्जत गऱ्यौँ भने, माया गऱ्यौँ भने उनले पनि हामीलाई माया गर्छन्। र हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा लुम्बिनी छ भनेर उहाँहरूलाई घुम्न निम्तो दिनुहोस्। त्यसो छ भने उहाँहरू पनि जानुहोला। छन्, हामी कहाँ गरिब छौँ? छौँ छैन। नेपाली हाँसोलाई जोगाएर राख्नुहोस्। र हाम्रो बोल्छ नैन ताल नैन ताल घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुले सुन्नुभएको हो? सुन्नुभएको हो? सुन्नुभएको हो? हामी सबै बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन्, तिनलाई विद्यालय जानलाई स्पोन्सर गर्नु। तपाईँ र म मात्रै बनेर देश नबन्दो रहेछ। देश बनाउनको लागि शिक्षाको जति उज्यालो अरू संसारमा केही पनि रहेनछ। त्यो भएर शिक्षामा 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 सबैले पुण्य कमाउने काम गरौँ। मरेपछि कसलाई के थाहा छ, धन भन्ने कुरो त आज छ भोलि हुँदैन। तर देश बन्यो भने हाम्रो भावी पुस्ताले सुख पाउँछन्।
बाँच्यो भने, कालले साँच्यो भने फेरि भेटौँला भन्दै बिदा चाहन्छु।
दिदी कस्तो भयो त? बजाउन लु।
आज त बाजेले धेरै काम गराउनु भएको छ, अनि अब सबै काम मैले गर्नुपर्ने भयो।
बेलामा भागी आउँछ न, सुरु हुन्छ यहाँ कसो।
हजार लाख छ होला यहाँ, हजार मान्छे एउटै मैले चिनेको आएन है।
अनुहार हेर्नु पनि भ्याउनु भएको छ र।
आमामा।
आम्मा क्राउड हेर्नु। फोटो खिच्नु मैले है। आजको मेरो ग्याङहरू है।
हामी लु जाउँ जाउँ जाउँ। गाडी नै रोक्दिएको।
ए गाडी नै रोक्दियो। ए भोलि कसैको काम छैन कि क्या हो?
सबसे बिहान त उतै कालीको छ।
यो नि।
4 बजे।
ल भोलि सब निस्किन्छ आजको ओहेर।
मुइसाको निस्किन्छ भोलि।
ए चारै त्यो एउटा हो कि हो सास त। मर्निङ भयो। नेक्स्ट टाइम त अब उयो हो।
थकित मुद्रामा नखिचन।
Wait.
हाम्रा टोलीहरू नेपथ्य बाजेको नातिनीहरू उहाँ हुनुहुन्छ एक मात्र अनुहार त देखाउनुहोस्,
भन्नुहोस्।
अनुहार देखाउनुहोस् भनेको। त्यसरी डल्ली।
यो डान्स